आमामा हेर्नु त टाप्से यस्तो छ हेर्नु, आमामा हेर्नु त टाप्से यस्तो छ हेर्नु।
ल हेर्नुहोस् पाइयो, हेर त
कतिको पायौ? आमामामामा। हेलो, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी टाप्से टिप्न जाँदैछौँ अर्ग्यानिक। अनि बजारतिर आजभोलि चाहिँ तपाईँहरूलाई थाहा नै छ, चटपट बनाएर खाने एकदम फेभरेट हो सबैजनाको। अनि बाहिर चाहिँ भेनेकर यता त्यता राखेको हुन्छ सहरमा, त्यही भएर हामीले चाहिँ पोखरा लिएर जानको लागि अर्ग्यानिक टाप्सेको अमिलो टिप्न जाँदैछौँ। आउनुहोस् आउनुहोस्। यहाँ चाहिँ हाम्रो तल्लो गाउँ लेसपार तल्लो गाउँ कस्तो छ कमेन्ट गरिदिनु होला।
यो बाटोतिरको फुलहरू यति राम्रो छ, ल हेर्नुहोस्।
म चाहिँ झोली बोकेर जाँदैछु। अहिले ढिलो हुन्छ, आऊ छिटो।
बाजे सुतिछन्।
ओइ जेठाजु त आउँदैन, आइरहने त कोही मुदौ के आउँदैन, आउने नि त्यसै। बाबा बाबा, हामी त के अरे मोनिकाले टाप्से ल्याइदियो भने त ल यति चाहिँ टाप्से के
यो यहीँ यतै बसेको हो के हो र?
जमाइले नानी पाउनु लाग्छ।
ल
बुवा अहिले फेरि बन्न जाने अरे के यिनीहरू?
अब टाप्से टिपेर आउने होला नि पहिला।
यहाँ नयाँ मेसिन आएर रहेछ रे यहाँ।
अँ ल ल ल
मामाले
अहिले बस्नु लाई जेठाजु।
यस्तो के नयाँ लिएर रहेछ
ल, काले मामाले बम्बे मामालाई चाहिँ नयाँ मेसिन ल्याइदिनु भएको अरे इन्डियादेखि।
इन्डियाबाट है, बारीले ल्याइदिएको।
स्टिल कम्पनीको रहेछ। स्टिल कम्पनीको रहेछ, राम्रो खाले।
के जान्छौ चौरतिर?
382को यो नयाँ।
जेठाजुलाई के जान्छौ तल न टाप्से टिप्नुहुन्छ।
जाउँ छ खाना त्यहीँ जा।
अहिले गएर त्यही हालेर खाऊ है खाना।
भिमे त्यहीँ छ।
अन्त यहाँबाट चाहिँ लेसपार तल्लो गाउँ एकदम राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ कस्तो छ। यो माथिको चाहिँ यो रातो टिन चाहिँ बहुउद्देश्य भवन निर्माण भइसकेको छ। गाउँ चाहिँ एकदम हाम्रो चाहिँ ढुङ्गाले छाएको छ, एकदम एउटै रङ लगाएर। यहाँ चाहिँ बोका कराएको छ,
बोका कराइरहेको छ।
ठुल्ठुलो बोका। तर यहाँ एउटै बोकालाई कति यहाँ दिदीहरूले पाल्नुभएको या होमस्टेको दिदीहरूले पाल्नुभएको एउटै बोकालाई 28-29 हजार परेको रे कि एउटालाई। यहाँ यहाँ
आम्मामा हो, गरेपछि के हुँदैन, सबै थोक हुन्छ। गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो।
अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो लेसपार तल्लो गाउँको भूमेथान हो। त्यहाँ ठुलो रुख छ। यो त हामी सानो हुँदा नि यत्रै थियो, अहिले यत्रो वर्ष पुग्यो, अझै पनि त्यस्तै छ त्यो रुख। गाउँको सबैभन्दा ठुलो बराबरानीको देउताको मन्दिर माथि छ। अनि माथिको डाँडा काँडा चाहिँ सहस्रधाराको भिर भनिन्छ। अनि यतातिर माटेको डिल, चुरेघाटीको डिल, त्यस्तै त्यस्तै के के हुन् के के हुन्। अनि यो डिल पारी जानुपर्छ, हामीले चाहिँ ढकायो टुसा खोज्नको लागि गाह्रो छ। यो डिल पारीबाट नै, यो माटीको डिल पारीबाट नै हामीले यो अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले त्यो हेर्नुभएको त्यो छाई ढुङ्गा ल्याउनको लागि यो डिल काटेर जानुपर्छ।
त्यो बाटो लिएर यता यसरी घरमा छाइएको छ, हेर्नुहोस् कति राम्रो।
यस्तो यस्तो ढुङ्गा।
यहाँ के को डरम रहेछ र फेरि यो पार गाउँको बाटो चाहिँ यस्तो छ, हेर्नु त, गोरेटो बाटो एकदमै राम्रो छ। यहाँ मामाहरू चाहिँ अस्ट्रेलिया जानुभएको र नि घुम्नको लागि। बाटो चाहिँ यस्तो छ। त्यहाँ त बाख्रा बिहा रहेछ, त्यहाँ बाख्रा कता छ? बाख्रा बिहा र के यहाँको?
बाख्राको पाठ।
ए कोही नि नआउने है। ए ए चौर न डुल्दै डुल्दै टाप्से टिप्नु जाने नि रे हेर्ने छ कि भने यसै खोज्नु जाने। टिपिसके होला नि निजो होला।
हाम्रो तल्लो बस्तीको इन्डोर हल एकदम राम्रो देखिएको छ।
उपल्लो बस्तीको
तल्लो बस्ती,
उपल्लो बस्ती भन्छ नि हिजो।
तल्लो बस्ती भनेको
चिप्लेटी यो पुरानो हामी खेल्ने चिप्लेटी हो यो।
चिपिल्टे ढुङ्गा।
हामी सानो सानो हुँदाखेरि यहाँ चाहिँ
पहिला चाहिँ यहाँ एकदम बच्चामा माइजै खेल्ने, यहाँबाट सतत खेल्ने, सतत खेल्दा तल बुवाङ तल बस्ने।
कपडा धुनु र नानी
कहाँनिर हौ आज?
यसै चौरो न
अघि नि डाला काटिरहेको।
ए ल ल,
चौरो न जाने घुम्दै घुम्दै
सोलीहरू लजाउ त।
म त टाप्से पाएन लिएर आउने नि र अमिलो बनाउने कि ए चौरो न काम डुल्दै डुल्दै आज र त्यही न टाप्सेहरू पाए लिएर आउने नि भनेको नि।
ताप्से टिग्रा ल्याउने। हाम्रो गाउँमा जताततै घर नयाँ घर बन्नु लागेको छ, यस्तो छन्।
कपडा सुकायो र जम्मै चौरो नजाने नि रै
तरुल खन्ने सिजन आयो नि त अब।
चौरो न टाप्से छ कि मोनिकाले टाप्से ल्याइदिनु मम्मी अनि र त्यसै अमिलो खानु मन पराउँछ
कता गयो साला कान्छी?
र टाप्से पाउँछ कि नि यसै डुल्दै जाने नै।
यो हाम्रो फुपू पुस्याइको घर।
यहाँ चाहिँ विवाह थियो हिजो अस्ति। यसरी हाम्रो मगरहरू बस्ने निवासमा यस्तै मगर कल्चर ड्रेस भनेको यही हो हाम्रो मगरहरूको। यहाँ चाहिँ हाम्रो दाजुले घर बनाउनु लाग्नु।
ल यता चाहिँ घर बनाउँदैछ। आज जब उ गर्ने हो कि र पुर्ने हो कि हो? ल ल ल,
काम नगरी र जहिले सुकै थियो ढुङ्गामाथि उभिँदै भएको थियो।
जाम दाइ ताप्सी टिप्नु। ओ बेला दाइ ताप्सी टिप्नु जाने होइन?
मोनिकाले टाँसे ल्याइदिनु नि त हो र, खै टाँसे नि यति बेला गएर लुकेको
आज कहीँ नजाने हो भाउजू?
दिदी टोपलाटी नभन्छ कि के है? दिदी टोपलाटी छ के नि? दिदी भन त। दिदी म त के बोलेको छु नि त निकाल्दै म त अब लेख्दैन नुन थुप्रै जान्छ खै छ कि छैन।
ल हेर्नुहोस्, हाम्रो लेसपार गाउँमा यस्तो अर्ग्यानिक रायोको साग हुन्छ। आम्मामा, हेर्नुहोस् त, यस्तो यस्तो अर्ग्यानिक रायोको सागहरू खान्छन् हाम्रो लेसपार गाउँतिर। खानु त अरू ठाउँतिर नि खान्छन् होला, तर विशेष हाम्रो गाउँमा चाहिँ एकदम चिसोले गर्दा राम्रो हुन्छ। ल फुल छर्देऊ।
तल दिदीहरूकोमा यस्तो छ यी धारो हेर्नु, यस्तो नुहाउने धारो यी यस्तो। यहाँबाट डाइरेक्ट यसरी जोडेको रहेछ नि। यस्तो दिएथो गरे पूजाको बारे नि, यस्तो केमा जोड्ने दिएथो गरे त कान राउ दिएथो गरे एउटा मलाई नि राउदै नि रहेछ। हामी चाहिँ यहाँ तल गाउँ दिदीहरूकोमा आएको अनि दिदीलाई भेट्न आएको त दिदीले म पनि जाने भनेर दिदी रेडी हुँदैछ भित्र। अनि हामी चाहिँ टाप्से टिप्नलाई चाहिँ पहिला पनि 3जना गएको, अहिले पनि 3जना जान लागेको छौँ। ए चोलीहरू जाने हो?
अँ, यो लिएर जाने हो क्या, अहिले धानमा हाल्छ नि त।
भयो
तेरो बाजु बाजा
यहाँ दाउरा काटेर उदेखि सुकाएको छन्।
गाउँघरमा चाहिँ अझै पनि यसरी दाउरा बालेर खाना पकाउने चलन छ। यो चाहिँ हाम्रो लेसपार गाउँको भुरो पैँगी भनेदेखि योलाई भन्छन् है। बाफ, एकदम ठुलो छ पैँगी नि, फुल खेली गेडा पनि लगाइसक्यो। हेर्नुहोस्, पैँगीले गेडा लगाइसक्यो। यो चाहिँ हाम्रो बारमुनिको मन्दिर। आम्मामा, यो पहिला हामी सानो छँदा योबाट फलेको कटुस कटौँझो थोरै खाइन्थ्यो। पुरा यहाँ झरेर पुरा सेतै हुन्थ्यो। चौरोबाट मकै कोदो ल्याएर बिसाउने चौतारा अहिले चाहिँ यस्तो जङ्गल पल्टिएको छ। यस्तै बिजोग छ। ल हाम्रो चौरोको पहिलाको मकै कोदो लगाउने जग्गाहरू सब जङ्गल पल्टिएको छन्। हेर्नुहोस्, अब म यहाँबाट चौरोको हल्का सिन देखाउन गइरहेको छु। यो सिरबारी, यो सेन्टरको चौरो, यो पारीको चौरो। यो पाखा, यो चाहिँ हाम्रो जग्गा छ यहाँ चाहिँ। ल हेर्नुहोस्, बाटै छैन त। अनि पुरानो यो बाटोहरू त पुरै जङ्गल भएको छ। बाटो छ कि छैन र?
होयालाई पो देखाइरहेको छु म त, हेर दिदी। होयालाई पो देखाइरहेको छु। हाँ कि।
ऊ माथि रहेछ यो बरु, हेर।
निभेरै त हो त्यहाँ जामिनको बा।
कहाँ?
त्यो माथिको हो त्यो। भेटामा के हो त्यो?
रहेछ त्यहाँ।
जाने?
अलिअलि रहेछ नि।
के हेर्नु त, अब त कहाँ पाउँछ र, निभेको पो रहेछ।
झरिसकेको रहेछ, सिजन छैन रहेछ।
साथीहरू, टाप्से टिप्न आएको, यी टाप्से त पाइएन। यो टाप्सेको नि सिजन हुन्छ, टाप्से फलेन भने खेतीपाती नि हुन्न रे। अहिले त खेती नि हुन्न कि के हो। अनि
कोदो नि भइन, मकै नि भइन, के भइन।
पहिलाको जस्तो टाप्से नफल्ने रहेछ। खै यस्तो छ नि टाप्से, मन झन् नराम्रो। यस्तो यस्तो छ नि, हेर्नु त पहिलाको।
अस्ति दनाङको बाजा बजाउने दमाइरो राम्रो थियो एउटा भन्दा त।
टाप्से नि यस्तो छ, अर्ग्यानिक खाने भनेर यसरी टाप्से टिप्न आएको हामी तिनजना। आज चाहिँ के भयो, साइत परेन कि के हो नि बुढा, कि के भयो? टाप्से त यस्तो छ।
टाप्सेको सिजनै नभएको होला नि।
त अमिलो हुन्छ क्या साथीहरू।
बल्ल यति हुँदैछ टाप्से।
बल्ल त्यति भएछ। कस बुटा काटेको।
अमिलो छ है।
अमिलो, अमिलो न अमिलो, अमिलो त ठिकै छ, अर्ग्यानिक खाने
ल दिदीले नि खाइदेऊ टाप्से। अमिलो।
मैले नि खाइदिन्छ है छैन। ल।
अमिलो छ।
मुखै बिगार।
थुक निकालेछन् उता क्यामराम्यानले चाहिँ थुक निल्नु भयो यसो राखेको।
लास्टै अमिलो रहेछ।
बजारको चाहिँ त्यो भेनेगर, अमिलो भेनेगर अनि कलर चाहिँ त्यो के के को कलर बनाउँछ, त्यसले चाहिँ असर गर्छ के अरे साथीहरू। योको चाहिँ यस्तै रातो कलर भयो नि, यस्तो भयो नि, यो चाहिँ अर्ग्यानिक भएर ठिकै छ, जति पाउँछ त्यति लिएर जाने। अब
चटपटमा हाल्ने मिठो हुन्छ नि।
चटपटमा हालेर खाने। ल, ल।
ल साथीहरू, टाप्से पाइएन भनेर डुल्दा डुल्दै त यहाँ त यत्रो लट्ठा लट्ठा टाप्से पाइएछ है हामीले।
यस्तो पाइयो साथीहरू। आमा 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 आमा, भाग्य त छ के छ, भाग्य छ।
अरूको भागे नभए नि यो टाप्सेको त भागे रहेछ।
यस्तै गरेर फल्थ्यो रे साथीहरू, अहिले चाहिँ फलेन, के गर्ने भयो नि।
तर डुल्दा डुल्दै पाइयो के यहाँ मजाले
पाइएछ। यस्तो हुन्छ यी टाप्सेको बुट्टा, न काँडा हुन्छ न अग्लो हुन्छ, यस्तो हुन्छ यी।
सबैभन्दा टिप्नु चाहिँ यही सजिलो हुन्छ होला क्या नि। घुइँलोमा नि काँडा हुन्छ, ऐँसेलुमा नि काँडा हुन्छ, योमा चाहिँ काँडै हुन्न।
यस्तो हा अनि रातै बस है।
मेहेन्दी लगाएको ओरिजिनल मेहेन्दी, अर्ग्यानिक मेहेन्दी यो। बिहा गर्दाखेरि लगाइएन करे, अहिले लगाइएछ टाप्से टिप्दाखेरि।
सानैमा बिहा गर्यो, बिहा गरेर मेहेन्दी सेन्दी लाउनु पाइएन के अरे, यसरी मेहेन्दी लगाएछौँ हामी दुई बहिनीले।
अब एनिभर्सरी मनाउँदा त के अरे ओरौँला है, के अरे केक काटौँला हामीले नि र मेहेन्दी लाउँला। जिन्दगीमा एउटा त्यो रहर पुरा गर्नु मन लाग्छ मलाई।
साडी लाम्ला ए भन्नु नि तर साथीहरू, मेडी लगाएर पसेको दिदी र म त नि आजभोलि त के के हुन् के के हुन्।
मलाई त झन् त्यो खाटो नि हो त्यो तौलिया गरिदिएको राम्रो आउने मुख पुग्ने।
हेर्नु त यहाँ त कति धेरै रहेछ साथीहरू, आमामामा हेर्नु त।
यस्तो मजाले फलेर रहेछ यो बुट्टामा। बुढा त सानो छ नि, कस्तो टन्ने फलेछ नि।
हामी जस्तो होला नि, सानो सानो बुट्टा भयो नि हामी कति चर्को न चर्को स्वरले बोलिन्छ, टाठो न टाठो छौँ, त्यस्तै होला क्या यो नि।
आफै बुढेसकालसम्म हामी घोटो नि भइन्न करे, तर मान्छेहरूले होच भने त बिल्ला त गर्छन् करे, हामीलाई त तर बाल छैन क्या। हामी त बुढेसकालसम्म नि यस्तै ठाडोको ठाडै हुन्छु, अर्को मान्छे त पछि कुक्रो पर्छन्।
माथि आएर चाहिँ यहाँ माथि आएर यस्तो पाइयो अनि यो टाप्से अलि तल काटिनु हुन्छ है, अर्को सालमा चाहिँ हुन्न भनेर बुढाले टुप्पै काट्ने हो नि, यसरी काट्न लाउनु हो यहाँ। हेर्नु त मजाले फल्यो है यसरी।
हेर
आमामामामा
लास्टै फलेको छ नि, हेर त्यो फुङ्गा।
हेर यो ठुलो ठुलो घेरा, यो आमालाई यसको
नाइटे हो यो, नाइटे खायो भने नाइटो निस्किन्छ नि र नि पहिला न। यो ठुलोलाई नाइटे हो नि र।
म तल आएर
यता लेखतिर चाहारका लेख यता नैको भिडियोमा हालेको थिएँ नि मैले, यहाँबाट यो लेख यहाँबाट खिचेको क्या हामीले त्यो भिडियो लेसबाट गाउँको यहाँबाट योलाई भन्छन् लेख। यस्तो छ है। साह्रै गर्मी भएर दिदीले यहाँ सुन्तला खाँदैछ, बल्ल शीतल भयो अरे।
सुन्तला खान लाग्छु, घाँटी सुक्यो त।
ल हेर्नुहोस् पाइयो, हेर त टन्नै छ।
कतिको पायौ? आमामामामामा एउटा डाला खसेछ भने यति धेरै बोकिरहेछन्। आमा आमा टाप्से।
एउटै डालाको त रहेछ नि अन्त।
हेर्नु त साथीहरू, आमामामा यो टाप्से। ल हेर्नु साथीहरू, आमामामा हेर्नु त टाप्से यस्तो छ, हेर्नु यी अमिलो छ। अनि अहिले हामी चाहिँ कति टिप्छौँ तपाईँहरूलाई लास्टमा चाहिँ यत्रो यत्रो सोली बोकेर आएको, अब कति टिप्छौँ तपाईँहरूलाई लास्टमा चाहिँ हामी भिडियो देखाउनेछौँ। हेर्नु साथीहरू, आमामामा दिदी कतिको पाइएछ टाप्से?
एकदम धेरै पाइएछ नि, हेर त आमामा टन्नै फलेछ।
यस्तो हेर्नु त ठाउँ खाली छैन।
यो बुटाले धान्नु नसकेर सबै बुटा नुङ्गिर बाक्लो न बाक्लो फलेछ।
यति यहाँ हेर्नु है। अहिले साह्रै गर्मी भएको साथीहरू टाप्से टिप्न आएको, तल उहाँ तल पुगेर आइयो।
यो ठुल्ठुलो दाउरा काट्ने हाँसियो नि त,
अनि भोक लागेर यी स्याउ सुन्तला खानु लागेको।
केरा
ल त दिदी काट त तैँले लाँदै र म त खान्न गर दुई बहिनीले खाऊ। हाँसी त बा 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 बा। ए टाप्से
दाउरा काट्ने हाँसियो क्या, गाउँघरको दाउरा काट्ने हाँसी जस्तो।
जत्रो जत्रो म त्यत्रो हाँसी छ।
आउने रोड गरेको जन्तीमा अन्त तिमी सन्चो र मोचेको मोचे हो नि क्या आउँदो र नि भेटिसे।
कोही कोही त त्यस्तै मन्यो त्यस्तै हेर्छु र निकै परा।
तो जरा पार्दै बिग्र लाने सानो ढोका सानो बोक्न लाने पराले त सानो ढोका खाने खाने
हेलो।
ल अब टाप्से टिपेर पनि घरतिर फर्कियो।
दुःख भयो, दुःख भयो। कुरोले यी
दुःख भयो कुरोले डल्ला पारो।
यस्तो भयो कुरोले। हेर त यो मकै नि त होइन म त तर खाँबै नि होइन घोबा छ।
होइन दुईटा घोबा लाछ।
खाँबै त कसले लाउने होला जाँगा थियो बनाउने। अनि मोनिका बहिनी आएन पो यतै छ भने त पढ्दैछन् बहिनीले मोनिका बहिनीले अन्त ल ल के अरे छुट्टी भएर आउलान् नि मोनिका बहिनी। अँ छुट्टी भएर आउँछ अरे भनेर राम्रोसँग पढ्ने भनिदिनु है।
हेर्नुहोस् हाम्रो गाउँतिरको जौ बल्ल एकदम हरियो हुँदैछ।
यो जौ हो कि औवा हो?
जौ
यो कल्लाले फुलफुलो छ। बैसा सानै थियो तेरो बैसा आउन त आइमी लोन्सारा पनि बा कति झन् लामथुङ लाने त्यत्रो बुढाङको किन?
हुन त कर नि। नाको मन्दिर।
चाहिँ नि स्यालाको राम्रो गाह्रो लागेको रहेछ।
को सुनिताहरूको
उहिलेको जमानामा कोखतिर बनाएर नि।
हाम्रो माथिको घरको गाह्रो नि त, खतीको गाह्रो नि त, यसो किरीको दाँ जस्तै छ नि उहिलेको।
कता गयो फुपा?
सानो खोसा आफ्नो ल्यामा कि कता गयो भनेर के कति टाढा गएको त सानो?
ए हामी त ऊ तल चौरन टाप्से टिप्नु गइरहेको फुपू।
के गर्नु, चुप बनाउने?
हजुर
ल ल ल।
सुप बनाउने टाप्सेको सुप बनाउने चटपट खाने।
कहाँ गएछु?
तर नपुगेको
तल नगएको
पाइनु
नरहेछ भाउजू।
बल्ल बल्ल छैन पो रित्तै रहेछ,
तिमीले त ल्याउनु गरे, हामी त आज त यसै त्यति लिएर आयौँ।
यताको माथि
फर्केको।
जम्मै भएको हामी ढुङ्गाले बनाएको रहेछ त हो घर त होइन। ले काहीँ खाइबेला नि को रे खै।
ल आइपुग्यो।
बेसरी दुःख भयो।
भने जस्तो पाइएन टाप्से।
फेरि पहिला त यहीँ बसिनु त हावापानी गएको, अहिले पोखरा गएर मोटाइकन झन् साह्रै दुःख भयो त। हिँड्नु नसकी त यति गाह्रो भयो साथीहरू, आमामा हिँड्नै नसक्नु।
ल हाम्रो बेला दाइले केले साग टिपेर आउँदैछ कि के
के लिएर आउनुभयो छोराले? यो फुल अहिलेसम्म नि राम्रो छ के?
छ।
जानु नि पाइन्न। ए, रेकर्ड गरिहाल क्या ल, छिटो सुनाइदिइहाल्ने नि, अघि नै गर्नुपर्छ नि, छिटो मरौँ त गरे नि।
अहिले आइज त नि है।
ल कि यसो गरेर आउने। मेरो डार्लिङलाई भिडियो बनाइदिन्छु भनेको, म नराम्रो छु भो अरे, नराम्रो हुनुहुन्छ र।
आइयो बिल्कुल।
अनि मैले चाहिँ बोक्नु सकिनँ भारी, त्यही भएर स्कुल छुट्टी भयो। स्कुल छुट्टी भयो। कति पढेर आयौ त नि? कति पढ्यौ?
भनिदेऊ ल।
कति पढ्यौ सोफियाले? नर्सरी। तिमीले?
धेरै पढेँ।
गुड। हो, स्कुल छुट्टी भएर केटाकेटीहरू नि आइसके। अब यहाँ चाहिँ हामीले टाप्से टिपेर ल्याएको 5 दिन भयो। अनि यसरी राख्यौँ। अनि यो चाहिँ मजाले यस्तो भयो। अब यसलाई चाहिँ हामीले निचर्न पर्यो। निचर्दाखेरि चाहिँ यो कडा हुन्छ, त्यही भएर हात खान्छ भनेर यस्तो पन्जा लगाएको छु मैले। कस्तो प्लास्टिकको पन्जा लगाउने हेर्नु है कति आउँछ। अब यस्तो गरेर यसलाई चाहिँ अब यसरी यसरी निचर्नुपर्छ, बेसरी बल लाउनुपर्छ यसरी र यस्तो गर्दै निचर्दै गर्नुपर्छ। गरेर यसरी निचर्नुपर्छ, बल लाउनुपर्छ साथीहरू। अनि बल्ल टाप्से अमिलो। अब फेरि यसलाई पकाउनु पर्यो निचरेर सबै। ल हेर्नुहोस् साथीहरू, हामीले चाहिँ टाप्से निचरेर नि यस्तो बनाएर यहाँ अब चुल्हामा बसालेछौँ। आगोमा पकाएको मिठो हुन्छ नि त ग्यासमा भन्दा, गाउँघरमा अर्ग्यानिक चुल्हामा। अनि यसरी चलाउनु पर्छ। यो चाहिँ फेरि खोटी बनाउनु पर्यो यसलाई। यो फेरि यस्तै राख्न त मिल्छ कि त, फेरि चाँडै बिग्रिन्छ क्या साथीहरू। त्यही भएर यी यसरी पकाउनु पर्छ यी टाप्सेलाई। हेर्नु त अब कति बन्छ लास्ट पार्टमा चाहिँ तपाईँहरूलाई म देखाउने छु कति बन्छ अब यसको। अब यो चाहिँ टाप्सेको अमिलो चुप चाहिँ पाकेर यसरी
बाक्लो बाक्लो भएको छ।
यसलाई बेसरी उ गरेको भएपछि खोटे बनाउनु पाएका धेरैसम्म हुन्थ्यो होला के, तर यो चाहिँ धेरै आधा नै घटेर भयो भनेर एक वर्षसम्मको लागि त ठ्याक्कै हुने भयो। यसलाई अलिक खोटी बनाउनु पाएको चाहिँ धेरै वर्ष हुनु त पऱ्यो। फेरि हामीसित ताराचुप पनि छ, त्यही भएर यसलाई हामीले अब बोतलमा हाल्न लागेको छौँ। रेडी भयो हाम्रो ताराचुप। ल ताराचुप रे टाप्सेको चुप भरियो।
भरिनु लाग्छ है। बस बस बस।
कटौरा छ पछि। ल ओयामा यतिलाई खोटी बनाइदिनु पाएँ नि।
खोटी हुन्छ।
हुन्छ होला,
ल दुई बदल भएछ।
एकछिन पकाउने त हो। दुई बदल अझै नि यति छ। हामीले चाहिँ यसरी रेडी बनायौँ। धन्यवाद।